नमस्ते, आज चलचित्र भनिदिने केटोको नयाँ भिडियोमा सन् 2012 मा प्रदर्शित साउथ कोरियन रोमान्टिक कमेडी चलचित्र My PS Partner, My Phone Sex Partner लिएर आएको छु। गलत फोन सेक्सबाट भेट भएको केटा र केटीको प्रेम कथामा आधारित छ यस चलचित्र। चलचित्रको सुरुवात सुजङ नाम गरेकी केटीको फेयरवेल पार्टी मनाउँदै गरेका 5जना साथीहरूबाट हुन्छ। तीमध्ये ह्यनसङ र सोयनको भने 2.5 महिना अगाडि नै ब्रेकअप भइसकेको हुन्छ। तर कता कता ह्यनसङको मनमा अझै पनि सोयन हुन्छिन्। रमाइलो चल्दै गर्दा सोयन घर जान्छु भनेर जान्छिन्। ह्यनसङले मन थाम्न नसकेर सोयनलाई पछ्याउँछ, तर सोयनको भने नयाँ केटा साथी भइसकेको हुन्छ। छोरो भित्र पुगेर पुरै सेन्टी हुन थाल्छ। घरमा पुगेको ह्यनसङलाई एक्कासी एउटा कल आउँछ। कलमा एउटी केटीले बोल्छिन् र चिनेको केटा झैँ बोल्न थाल्छिन्। केटीले अलि सेक्सी भोइसमा ह्यनसङसँग फोन सेक्स गर्न थाल्छिन्। ह्यनसङ पुरै तातिन्छ। उसको त्यही काम तमाम हुन्छ र केटी को हो भनेर सोध्न थाल्छ। केटीले वास्तवमा आफ्नो केटा साथी भनेर रङ नम्बर डायल गरेकी हुन्छिन्। उसको बोयफ्रेन्ड भने सुत्नै लागिसकेको हुन्छ। केटीको नाम युन्जङ हुन्छ र आफ्नो बोयफ्रेन्डलाई उत्साहित बनाउन प्र्याक्टिस गर्दै हुन्छिन्। युन्जङको सपना भनेको पछि लिङ्गेरीको सपिङ मल बनाउने हुन्छ। उसले आफ्नो केटा साथी सङजुनसँग बिहे गर्न काम समेत छोडेकी हुन्छिन्। त्यस रात युन्जङ आफ्नो केटा साथी सङजुनलाई भेट्न जान्छिन्। केटोले आफूलाई बिहेको प्रपोज गर्न औँठी दिनै लाग्यो भनेको केसभित्र हेयरपिन पो हुन्छ। युन्जङको आशा निराशामा परिणत हुन्छ। उता काममा पुगेको ह्यनसङको भने काममा समेत ध्यान गइरहेको हुँदैन। फ्ल्यासब्याकमा पूर्व केटी साथी सोयन र ह्यनसङ बीच झगडा भएको देखाइन्छ। ह्यनसङ काममा बिजी भए तापनि पैसा कमाउन नसकेको गुनासो सोयनको हुन्छ। रिसको झोकमा ह्यनसङले सोयनले गिफ्टमा दिएको गिटार समेत फालिदिन्छ। फेरि वर्तमानमा सोयनसँगको ब्रेकअप ह्यनसङको दिमागबाट हटेकै हुँदैन। उसको साथी सगुनले ह्यनसङलाई सङ्गीत अब सधैँको लागि त्यागेको हो भनेर प्रश्न गर्छ। ह्यनसङले केही जवाफ दिँदैन। त्यस रात घर फर्किएपछि ह्यनसङले युन्जङलाई कल गर्छ। फोन उठाउन साथ ह्यनसङले मनभरि बोल्न थाल्छ। दुई बीच ठाकठुक परिहाल्छ। ह्यनसङले हिजो गरेको फोन सेक्सको सबै कुराकानी रेकर्ड गरेको भन्दै झुटो बोल्छ। युन्जङले आफ्नो केटा साथीलाई कल गर्न खोज्दा रङ नम्बर दबाएको बताउँछिन्। उसले ह्यनसङलाई के तिम्रो ब्रेकअप भएको हो भनेर सोध्छिन्। ह्यनसङ पुरै भावुक भएर रुन थाल्छ। त्यसपछि ह्यनसङले आफ्नो लभ स्टोरी सबै युन्जङलाई फोनमा सुनाउन थाल्छ। युन्जङले समेत आफ्नो केटा साथीको नराम्रो बानीको बारेमा बताउन थाल्छिन्। हुँदा हुँदा दुई बीच सेक्सको कुरा समेत हुन थाल्छ। ह्यनसङले हिजो रातिको फोन सेक्स धेरै राम्रो भएको बताउँछ। अर्को दिन युन्जङ आफ्नी आमाकोमा पुग्छिन् र बुवालाई कसरी मायाजालमा फसाउनु भयो भनेर सोध्छिन्। त्यस रात आफ्नी आमाले भने झैँ युन्जङ पुरै सेक्सी ड्रेस लगाएर केटा साथीको अगाडि उभिन्छिन्। तर सङजुनको रियाक्सन भने त्यति कडा हुँदैन। काममा बिजी भएकोले केटो काम गर्न पो जान्छ। युन्जङले यो कुरा समेत ह्यनसङलाई बताउँछिन्। त्यस रात पनि उनीहरू बीच फोन सेक्स चलि नै हाल्छ। दुई बीच अब प्राय सबै कुराहरू सेयर हुन थाल्छन्। ह्यनसङले हामी दुई भेट्ने भन्दा युन्जङले यदि हामी भेट्यौँ भने यसरी सत्य भएर कुरा गर्न सक्दैनौँ होला भन्छिन्। ह्यनसङले केटी साथी हुँदा अरू केटीसँग कहिल्यै भेटेको हुँदैन, तर युन्जङले भने आफ्नो अहिलेको केटा साथीलाई अर्को केटीसँग देखेकी हुन्छिन्, तर उसले त्यस्तो केही छैन भनेर बताउँछिन्। अर्को दिन अफिसको कोवर्कर हेलिमले ह्यनसङलाई सँगै मुभी हेर्न जाऊ भनेर टिकट दिन्छिन्। उता युन्जङ भने आफ्नो केटा साथीको कोवर्करहरूसँग भेट्न गएकी हुन्छिन्। त्यहाँ युमी नाम गरेकी केटी आइपुग्छिन्। युन्जङले त्यो केटी आफ्नो केटा साथीसँग पहिला नै देखेकी हुन्छिन्। हुन त युन्जङलाई त्यो केटीको पुरै बेजत गर्ने इच्छा हुन्छ, तर त्यसो गर्न भने सक्दिनन्। ह्यनसङ भने मुभी हलमा पुगेको हुन्छ। उसकै अगाडि पूर्व केटी साथी सोयन नयाँ केटा साथीसँग आएको देख्न पुग्छ। मुभी सकिएपछि युन्जङले ह्यनसङलाई कल गर्छिन्। युन्जङले हल्का भावुक भएर हामी भेट्ने हो भनेर सोध्छिन्। भनी त हाल्यो, तर युन्जङ भेट्न हिचकिचाउँछिन्। त्यही पनि अन्तत दुईजनाको भेट भएरै छाड्छ। के गर्ने त भन्दा पहिलो भेटमै दुईजनाको रोमान्स चलिहाल्छ। ह्यनसङ पुरै एक्साइटेड भएर अघि बढ्छ, तर युन्जङ बिचमै रोकिन्छिन् र यो गलत भएको बताउँछिन्। दुई बिचको रोमान्स रोकिन्छ।
त्यसपछि ह्यन्सङले हामी फोनमा कुरा गरौँ भनेर प्रस्ताव राख्छ। युन्जङले फोनमा आफ्नो केटा साथीको नराम्रो बानीको बारेमा भन्न थाल्छिन्। फोनमा उसले आफ्नो मनको कुरा सबै खोल्छिन्। केही बेरको कुराकानीपछि दुई बीचको रोमान्स फेरि सुरु हुन्छ। अर्को दिन युन्जङले सङजुनलाई अहिलेसम्म मलाई झुटो बोलेको छौ भनेर प्रश्न गर्छिन्, तर सङजुनले कुरा घुमाउँछ र जवाफ दिन मान्दैन। सङजुनसँग छुटेर फेरि युन्जङ र ह्यन्सङ बीच कुरा हुन्छ। ह्यन्सङलाई भने उसको पूर्व केटी साथीले भेट्न बोलाएकी हुन्छन्। युन्जङले उसलाई एकदम कुल भएर भेट्न जाऊ भनेर सल्लाह दिन्छन्। छोरो पुरै कुल भएर भेट्न जान्छ। सोयनले सँगै रक्सी खान जाऊ भनेर प्रस्ताव राख्छिन्। राति छुटेपछि ह्यन्सङले युन्जङलाई भेट्न बोलाउँछ। छोरो पानीमा पुरै भिजेर आँसु झार्दै हुन्छ। युन्जङले उसलाई ह्यन्सङकै घरमा लग्छिन्। किन रोएको भनेर सोद्धा ह्यन्सङले अघि भएको घटनाबारे भन्न थाल्छ। सोयनसँग कुरा गर्दै गर्दा उसको अहिलेको केटा साथी र ह्यन्सङ बीच कसको ठुलो भन्ने वार्ता चलेको हुन्छ। सोयनले अहिलेको केटा साथीको भनेपछि छोरो पुरै भावुक भएको हुन्छ। सङ्गीतप्रति एकदम लगाव भएको ह्यन्सङले युन्जङको मोर्निङ आवाजबाटै सङ्गीत बनाइदिन्छ। उसको सङ्गीत सिप देखेर युन्जङले उसलाई सङ्गीत फेरि सुरु गर्न लगाउँछिन्। त्यस रात युन्जङ ह्यन्सङकै घरमा सुत्छिन्। अर्को दिन दुईजना खाना खाँदै गर्दा युन्जङको भेट उसको कलेजको साथीसँग हुन्छ। साथीले भेट्ने बित्तिकै युन्जङको बिहे, काम, ह्यान त्यान सोधेर हैरान बनाउन थाल्छिन्। वास्तवमा युन्जङले त्यो साथीलाई फिटिक्कै मन पराउने हुँदैनन्। ह्यन्सङकै अगाडि युन्जङको बेजत गरेपछि ह्यन्सङले साथीकै गेस्टहरूको अगाडि उसको बेजत गरिदिन्छ। आफू युन्जङसँग बिहे गर्न गइरहेको र त्यो साथी एकदम कुरूप भएको मात्र के भनेको हुन्छ, साथीले एक दिइहाल्छिन्। युन्जङ रिसाएर त्यहाँबाट जान्छिन्। ह्यन्सङले उसलाई पछ्याउँदै यो तिम्रो गल्ती होइन र यदि तिमीले आफूले आफूलाई माया गरेनौ भने तिमीले अरूलाई माया गर्न सक्दैनौ भन्ने बताउँछ। दुई बीच बाटोको बीचमै किस हुन्छ। ह्यन्सङका दुई साथीहरूले पुरै दृश्य हेरिरहेका हुन्छन्। घर फर्किने क्रममा ह्यन्सङले युन्जङको लागि प्रेम गीत लेख्ने म्यासेज पठाउँछ। ह्यन्सङले उसको लागि गीत लेख्न थाल्छ। त्यस रात सङजुनले युन्जङसँग जबरजस्ती किस गर्न खोज्दा युन्जङ राजी हुँदैनन्। सङजुन रिसाएर गएपछि युन्जङले ह्यन्सङलाई कल गर्छिन् र अब हामी नभेट्दा नै राम्रो होला भन्ने बताउँछिन्। ह्यन्सङ जबरजस्ती राजी हुन्छ। तर फेरि अर्को दिन ह्यन्सङले युन्जङलाई कल गरेर साथी मात्र हुन नचाहेको बताउँछ। यद्यपि केटा साथीसँगै भएकोले युन्जङले कल उठाउँदिनन्। केटा साथी सङजुनले जबरजस्ती फोन उठाइदिन्छ। केटा साथीको आवाज सुनेर पनि ह्यन्सङ लडबडाउँदैन र तिम्रो केटी साथीले तिम्रो फोन नम्बर भनेर मलाई बारम्बार कल गर्ने कुरा बताइदिन्छ। रङ नम्बर भएर झन्डै ठुलो समस्या परेको बताउँछ। युन्जङको घरमा पुर्याएर सङजुनले एक्कासी युन्जङलाई बिहेको लागि प्रपोज गरिदिन्छ। युन्जङको आँखाबाट आँसु रोकिँदैन, तर ह्यन्सङलाई सम्झेर हुन्छ। उसले आफूलाई प्रपोज गरेको कुरा ह्यन्सङलाई बताउँछिन्। उता ह्यन्सङको घरमा भने सोयन आएकी हुन्छिन्। सोयनले ब्रेकअप भएपछि धेरै गाह्रो भएको र अहिलेको नयाँ केटा साथीसँग पनि ब्रेकअप भएको बताउँछिन्। युन्जङ भने अब बिहेको तयारीतिर लाग्छिन्, तर उसको मन कता कता सहज हुँदैन। सपिङ गर्दै गर्दा उसले एक्कासी बहिनीको गाडी लिएर जान्छिन्। ह्यन्सङको घरमा उसलाई भेट्छिन्, तर सोयनसँगै। सोयनलाई पनि सँगै देखेपछि युन्जङले आफ्नो मनको कुरा बताउन सक्दिनन् र मनभरि पीडा राखी ह्यन्सङलाई आफ्नो बिहेको निमन्त्रणा कार्ड दिएर दुईजना एकदम राम्रो देखिन्छौ भनेर जान्छिन्। फर्किँदा युन्जङ पुरै भावुक हुन्छिन्। घरबाट बाहिर खाना खानको लागि जाँदै गर्दा ह्यन्सङले आफ्नो मनलाई थाम्न सक्दैन र सोयनसँग माफी माग्छ। सोयनले ह्यन्सङको निर्णयको कदर गर्छिन्। ह्यन्सङको मन सोयनप्रति हटिसकेको हुन्छ। हेर्दा हेर्दै युन्जङको बिहेको दिन आउँछ। ह्यन्सङ भने आफ्नो अर्को दुईजना साथीसँग कतै घुम्न गइरहेको हुन्छ। ह्यन्सङ एक्लै हुँदा आत्महत्या गर्ला भनेर। साथी सकुनको पनि नयाँ केटी साथी बनिसकेको हुन्छ। सकुनले केटी साथीलाई सबैको अगाडि माया गर्छु भन्न थालेपछि ह्यन्सङको मन पनि बदलिन्छ र ट्रेनबाट निस्केर वेडिङ हलतिर अघि बढ्छ। उता युन्जङ र सङजुनको बिहेमा भने सङजुनले रिलेसन राखेको केटी युमी पनि देखा पर्छिन्। ह्यन्सङ वेडिङ हलसम्म पुग्छ। उसको साथीले बधाई गीत बाँकी भएको बताउँछ र ह्यन्सङ गिटार लिएर अघि बढ्छ। उसले सबैको अगाडि गीत गाउन थाल्छ, तर गीतको लिरिक्समा भने दुई बीचको फोन सेक्स, मिलन, अन्डरवेयरका कुराहरू हुन्छन्। युन्जङको आँखाबाट आँसु झर्न थाल्छ।
गीत सकिएपछि सङजुनले ह्यनसङमाथि हात उठाउन खोज्छ र के हो यो भनेर युन्जङलाई प्रश्न गर्छ। त्यसको जवाफमा युन्जङले त्यो केटा मसँग सुतेको केटा हो भनेर जवाफ दिन्छन् र औँठी फिर्ता दिँदै युमी र सङजुनको सम्बन्धको बारेमा पनि पोल खोलिदिन्छन्। युन्जङ एक्लै बाहिर निस्किन्छन्। ह्यनसङले उसलाई पछ्याउँछ। युन्जङले उसलाई यस्तो अर्थविहीन बिहेलाई रोकेकोमा धन्यवाद भन्छन्। ह्यनसङले माया गर्छु भन्दा भन्दै पनि युन्जङ त्यहाँबाट जान्छन्। यसको केही वर्षपछि युन्जङ एउटा सफल लिङ्गेरी डिजाइनर भइसकेकी हुन्छन्। उसको पसलमा बहिनी र साथी आएर एउटा रेडियो सुनाउँछन्। रेडियोमा गेस्ट हुन्छ फेमस भइसकेको गायक ह्यनसङ। युन्जङको साथीले आफ्नो नाम प्रयोग गरेर युन्जङलाई फोन दिन्छन् र गीत गाउन लगाउँछिन्। तर युन्जङको स्वर सुन्ने बित्तिकै ह्यनसङले ऊ भनेर चिनिहाल्छ। गीत सकिएपछि युन्जङले यदि मैले त्यो बेलाको केटाको मनलाई टुक्राएकोमा पश्चाताप मानेको छु भने के होला भनेर सोध्छिन्। त्यसको जवाफमा ह्यनसङले अहिले कुन कलरको पेन्टी लगाएको छौ भनेर प्रश्न गर्छ। मतलब ह्यनसङको मन अझै युन्जङ प्रति नै हुन्छ। यसैका साथ चलचित्रको समाप्ति हुन्छ। एउटा गलत फोन सेक्सबाट अघि बढेको प्रेम कहानी तपाईँहरूलाई कस्तो लाग्यो? आजको भिडियो मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।